18 गते ढिलो गरी निर्णय भएको कारणले त्यो दिन चाहिँ पक्कै पनि हामीलाई धेरै नै दबाब थियो कि गाडीहरू आइसकेको अवस्था थियो राजमार्गहरूमा, अनि ती गाडीहरूलाई कसरी गन्तव्यसम्म पुर्याउने भन्ने एउटा चुनौतीपूर्ण अवस्था थियो। यहाँलाई पनि थाहा छ, यस जिल्लामा पहिले नै पहिचान गरिएका 11वटा स्थानहरू जोखिमपूर्ण भनेर पहिचान भएका ठाउँहरू छन् भने बर्सातको क्रममा, मनसुनको क्रममा चाहिँ थप 6वटा स्थानहरू जोखिमपूर्ण देखिएर 17वटा स्थानहरू चाहिँ जोखिमपूर्ण ठाउँहरू छन्। अब यसलाई यसचोटिको अहिलेसम्मको मनसुनको सत्रमा कुनै मानवीय अथवा कुनै सवारी साधनमा क्षति नभएको अवस्था चाहिँ एउटा पहिलो कुरा त यात्रुहरूको सहयोग पनि हो, सवारी चालकहरू, सवारी धनीहरूको सहयोग पनि भयो र स्थानीयवासीहरूको पनि ठुलो सहयोग रह्यो। साथसाथै प्रहरीको सतर्कता र पूर्व सक्रियता पनि रह्यो। त्यो कसरी गरियो भन्नुहुन्छ भने अहिले हामीले पहिचान गरेका ती 17वटा स्थानमा हामी दिउँसो जोखिमपूर्ण अवस्थामा पानी परेको छ, पहिरो आउँदैछ भन्ने हामीलाई जानकारी भए पछाडि त्यहाँ हामी 24 घन्टै ड्युटी राख्छौँ प्रहरीको। जसको कारणले गर्दा ढुङ्गा झर्दैछ भन्ने थाहा भए पछाडि त्यहाँ यातायातहरूलाई रोक्ने र त्यो ढुङ्गा झराई चाहिँ कस्तो छ, पहिरो आउने अवस्थाको छ छैन भन्ने यकिन गर्ने। त्यो यकिन गर्नका लागि अब यो नागढुङ्गा मुगलिङ सडक आयोजनाको पूर्वी, मध्य र पश्चिमी खण्ड छ, ती खण्डका सम्बन्धित प्राविधिकहरू, त्यसका चाहिँ निर्माण व्यवसायीहरू, त्यसका परामर्शदाताहरूसँग सल्लाह गरेर यो पहिरो थप खस्न सक्ने जोखिम छ कि छैन भन्ने कुरो यकिन गर्ने र यकिनको आधारमा त्यो पहिरो खस्न सक्ने जोखिम छ भनेदेखि त्यहाँबाट सवारी साधनहरू बन्द गर्ने। बन्द गर्दाखेरि पनि हामीले यो जिल्लाका विभिन्न ठाउँहरूमा कहाँ कहाँ गाडी कति सङ्ख्यामा होल्ड गरेर राख्न सकिन्छ भन्ने पनि पहिचान गरेका छौँ। 3084 जति गाडीहरू चाहिँ हामी कहाँ होल्डमा राख्न सकिन्छ। सवारी साधनहरूलाई कसरी राख्ने भन्दाखेरि सवारी साधनहरूलाई जस्तो यात्रुवाहक सवारी साधन त्यो माइक्रो होलान्, इलेक्ट्रोनिक भेहिकलहरू होलान् अथवा निजी सवारी साधन होलान्, बसहरूलाई चाहिँ सहरी केन्द्रहरूमा राख्ने, जहाँ चाहिँ उनीहरूलाई खानपानको पनि सहज होस् र औषधि उपचारको अवस्था आइपर्यो भने पनि अलिक सहजता होस् भन्ने हिसाबले त्यसरी राख्ने गरी व्यवस्था मिलाएको पनि हौँ। स्थानीय सञ्चारकर्मीहरूले पनि आएका सूचनाहरूलाई बढीभन्दा बढी प्रचार प्रसार गरिदिनु भयो। खानपानको लागि चाहिँ समस्या भएन र स्वास्थ्यमै सङ्कट आइहाल्यो भने पनि तत्काल त्यहाँ प्राथमिक स्वास्थ्य केन्द्र अथवा चौकीहरू के के छन् त्यो अथवा निजी अस्पतालहरू छन् त्यहाँ पनि उपचार गर्न सकिने भन्ने हिसाबले तयारी गरेको कारणले गर्दाखेरि अब सायद जोखिमहरू पनि कम गर्न सकियो र मानवीय क्षति त अहिलेसम्म भएको पनि हामीलाई जानकारी छैन। प्रहरीको गाउँ गाउँसम्म भएको यो इकाइहरूलाई पनि यो बर्सातको बेलामा, मनसुनको बेलामा, पानी परिरहेको बेलामा यातायातहरू चाहिँ बन्दै गर्नका लागि चाहिँ प्रेरित गर्यौँ। तर जबरजस्ती कसै कसैले चलाउने अवस्था पनि रह्यो। त्यसलाई पनि स्थानीयवासीहरूले उल्टै उहाँहरूले सम्झाएर बुझाएर उहाँहरूलाई गाडी नचलाउनका लागि प्रेरित गरेको पनि गाउँ गाउँबाट हामीलाई चाहिँ सूचनाहरू प्राप्त भइरहेको थियो। 22वटा, 25वटा, 30वटा गाडी भेला भएपछि अनि गाडीहरूलाई चाहिँ मुभ पनि गरायौँ, अगाडि जान गऱ्यौँ। त्यो कारणले गर्दाखेरि पनि अलग अलग गाडी हिँड्दाखेरि हुन सक्ने जोखिम चाहिँ अलिक कम भयो। अगाडिको गाडीले हेर्दै ओर्दै जाँदाखेरि चाहिँ अलिकति सुरक्षा पनि रह्यो।